केशवजी, यी त भए नेपाल भारतको सिमानाका जमुनाबाट 920 जनालाई फिर्ता गरेका र यो मुद्दा परेका, निवेदन परेकाहरूका कुरा भए। अब यहाँहरूले त भारतबाट पनि त्यसपछि खाडीका चाहिँ देशहरूबाट पनि फिर्ता ल्याउनु भएको छ नि, जस्तो जोखिमपूर्ण अवस्थामा रहेका चाहिँ दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई, त्यो जस्तो कसरी चाहिँ यहाँहरूले त्यो संयन्त्र थाहा पाउनुहुन्छ, कस्तो ठाउँमा छन्, कसरी बसेका छन् भने कसरी थाहा पाउनुहुन्छ र कसरी उद्धार गर्नुहुन्छ यहाँहरूले?
यो अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो कि अहिले पनि उद्धार कार्य आफैमा एकदमै जोखिमपूर्ण छ। किन जोखिमपूर्ण छ र किन एकदमै चुनौतीपूर्ण छ भने अहिले पनि नेपाल र भारतको बिचमा कुनै पनि त्यस्तो सन्धि सम्झौताहरू अथवा सहमतिहरू भएको छैन कि जहाँ नेपाली महिला दिदीबहिनीहरू गएर समस्यामा पर्नुभएको छ भने नेपालीहरू गएर उद्धार गरेर ल्याउन पाइयोस् वा यो नेपाली हो, यो समस्यामा चाहिँ यसलाई सहयोग गरिनुपर्छ भन्ने खालको भावनाको विकास भएको, त्यस्तो खालको कुनै पनि सम्बन्ध सन्धि सम्झौताहरू नभइरहेको अवस्थामा हामी कहाँ जब अभिभावकहरूको निवेदन आउने गर्छ वा कहिलेकाहीँ चाहिँ हामीलाई सम्बन्धित पीडित प्रभावितहरूले विभिन्न त्यहाँ गएका ग्राहकहरू मार्फत र अन्य मानिसहरू मार्फत हामीलाई जानकारीहरू पठाउने गर्नुहुन्छ, सूचनाहरू पठाउने गर्नुहुन्छ। त्यसरी हामीले सूचनाहरू सङ्कलन गर्छौँ एक थरी। अर्को थरी के हुन्छ भने हामीले हाम्रा नेपाली दिदीबहिनीहरू जहाँ जहाँ जोखिम अथवा भनौँ न यौन शोषण श्रम शोषणमा पर्न सक्नुहुन्छ भनेर हामीलाई केही एरियाहरू थाहा भएको छ, त्यो ठाउँहरूको बारेमा हामी समय समयमा अनुगमन गर्ने गर्दछौँ। त्यो अवलोकन गर्ने क्रममा हामीले चाहिँ ती प्राप्त गरेका सूचनाहरूलाई सङ्कलन गरेर अनि हामीले उद्धारको प्रक्रियाहरूलाई अगाडि लान्छौँ र यसरी अगाडि लिएर जाँदाखेरि हामीले त्यहीँ भएका भारतीय कानुनका कुराहरूलाई हामीले साथ लिनुपर्ने हुन्छ। त्यहाँ फेरि हामीले नयाँ केसको रूपमा, नयाँ मुद्दाको रूपमा त्यसलाई ल्याउनु पर्ने हुन्छ। त्यो नयाँ मुद्दाको रूपमा हामी ल्याउँछौँ र त्यो मुद्दा तयार गरेर यो फेरि आफैमा कति हामीलाई कहिलेकाहीँ असाध्यै दुःख लाग्छ कि हामीलाई सहयोग गर्ने भनेको त्यहाँको सुरक्षा निकाय हो। सुरक्षा निकायको पनि विभिन्न युनिटहरू छ, त्यस अन्तर्गत त्यसमा पनि जो नजिकै रहेको, जहाँ श्रम र यौन शोषण भइरहेको छ त्यो यौन शोषण स्थलको नजिकैको सुरक्षा निकायको हामीले सहयोग लिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ त्यो सहयोग हामी प्राप्त गर्दैनौँ र यदि सहयोग प्राप्त गरिहाल्यौँ भने पनि कसरी पाउँछौँ भने पहिले नै त्यो सूचना त्यहाँ लिक भइसकेको हुन्छ र त्यहाँ जसका लागि भनेर हामी गएका हुन्छौँ उसलाई त्यहाँबाट पहिल्यै अन्यत्र सारिसकेको या भगाइसकिएको हुन्छ, जसले गर्दाखेरि हामी सजिलैसँग हाम्रो उद्धार चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले विभिन्न, खास गरी अहिले हामी भारतीय शिक्षा निकायहरूलाई धन्यवाद दिनुपर्दछ कि जुन मानव बेचबिखन विरुद्धको जुन युनिट छ, एन्टी ट्राफिकिङ युनिट, जो युनिटलाई हामी साथ लिने गर्दछौँ जो माथिल्लो तहको हुन्छ। र त्यस्तै गरी हामी अहिले पछिल्लो समयमा साँच्चै नै नेपाली महिला दिदीबहिनीहरूलाई भारतकै विभिन्न यौन शोषणमा रहेका स्थानहरूबाट होस् वा भारतको रूपमा बाटो प्रयोग गरेर अवैध रूपमा खाडी जान लागेका दिदीबहिनीहरूलाई उद्धार गर्नका लागि दिल्ली महिला आयोग जसले एकदमै सक्रिय रूपमा हामीलाई सहयोग गरिरहेको छ, उहाँहरूको सहयोगमा चाहिँ हामीले त्यसरी चाहिँ उद्धार कार्यहरू चाहिँ अगाडि ल्याउने गर्छौँ।
यहाँले अस्ति भर्खरै पनि दिल्लीबाट, गाजियाबादबाट र अन्य सहरहरूबाट गरेर थुप्रै सङ्ख्यामा, लगभग 40को हाराहारी सङ्ख्यामा जोखिमपूर्ण अवस्थामा रहेका चाहिँ दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याउनु भएको थियो। भारतीय प्रहरी युनिफर्ममै पनि आएको अवस्था र हामीले त्यही समाचारलाई पनि प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गरेको अवस्था पनि हो। त्यो कस्तो अवस्था थियो त्यहाँको, अलिकति भनिदिनुहोस् त, कस्तो अवस्थामा थिए त्यहाँका महिला दिदीबहिनीहरू?
हजुर, खास गरी भारतको गाजियाबादबाट 37 जना र भारतको दिल्लीको जीबी रोड जहाँ यौन शोषण हुन्छ त्यहाँबाट 3 जना बहिनीहरू गरेर 40 जना बहिनीहरूलाई हामीले ल्याएको थियौँ। र त्यो जो गाजियाबादबाटको अवस्थाको कुरा गर्ने हो भने उहाँहरूलाई चाहिँ विभिन्न प्रलोभनहरू दिएर वैदेशिक रोजगारीमा लैजाने भनेर लिएर गइएको थियो र उहाँलाई एउटा फ्ल्याटमा राखिएको थियो, जुन फ्ल्याटमा उहाँलाई सहज ढङ्गले बाहिर आवागमन गर्न दिइन्थेन र त्यसमा पनि उहाँहरूको क्याटेगोरी थियो। मानव दलालहरूले अहिले चलाकीपूर्ण तरिकाले के गर्न थालेका छन् भने ती बाहिर जाने दिदीबहिनीहरूको बिचमा आफू पनि बाहिर जाने हो भनेर ती दलालकै एजेन्टहरू चाहिँ त्यहीँ बस्ने गरेको पाइयो हामीले पछि हेर्दाखेरि। त्यस कारण उनीहरू समेत त्यहाँ बसेर र उनीहरूले क्याटेगोरी यस मानेमा गर्दो रहेछ कि कतिपयलाई चाहिँ अलि राम्रो खालको सुविधाहरू दिने अथवा त्यही ढङ्गले उनीहरूले व्यवहार गर्ने भने कतिपयलाई चाहिँ अलिकति फरक खालको दुर्व्यवहार गर्ने खालको ढङ्गले त्यो गरेर उनीहरूलाई एक ठाउँमा स्टोर गरेर अवैध रूपमा लैजानका लागि एक खालको बन्धक जस्तो बनाएको ठाउँबाट चाहिँ ल्याइएको थियो भने 3 जना बहिनीहरू चाहिँ दिल्लीको जीबी रोडमा चाहिँ यौन शोषणमै प्रयोग भइरहेको बेलामा हामीले सूचना प्राप्त गरेर विशेष गरी भारतको प्रहरी समेतको सहयोगमा हामीले उद्धार गरेर लिएर आएको थियौँ। र त्यो बेलामा हामीले प्रहरीको माथिल्लो निकायसँगै समन्वय गरेको हुँदाखेरि र विशेष गरी नेपाली दूतावास होइन त्यससँग पनि हामीले समन्वय गरेको हुँदाखेरि हामीलाई बाटोमा अन्य कुराहरूको पनि समस्या हुनसक्छ भनेर भारतीय प्रहरीसँग सहयोग मागेका थियौँ र भारतीय प्रहरीहरू पनि हामी कहाँसम्म आउनु भएको थियो भने त्यसपछिको पुनर्स्थापना अथवा विभिन्न ठाउँमा हामीले फरक फरक तरिकाले उहाँहरूलाई परामर्श दिने क्रममा फरक फरक शाखाहरूमा हामीले त्यसलाई राखेर काउन्सिलिङ गरेर हेर्ने क्रममा पनि पछि पनि हामीलाई फेरि नेपाल प्रहरीले पनि हामीलाई सहयोग गरेको थियो। ती गन्तव्य स्थानहरूमा लैजानका लागि पनि हामीले नेपाल प्रहरीसँग सहयोग लिएका थियौँ।
अब यो भारतीय प्रहरी जस्तो भारतमा कसैले केही घटना घटाएर नेपाल आयो भने तपाईँको नेपालका लगभग लगभग जुनै पनि ठाउँमा भारतीय प्रहरी पुग्न सक्छ। जस्तो अब अस्ति भर्खरै पनि दाङ, सुर्खेत लगायतका चाहिँ दैलेखसम्म चाहिँ प्रहरी, भारतीय प्रहरी पुगेको अवस्था थियो। कहाँ गुजरातबाट के चोरी गरेर आएको भनेर चाहिँ भन्ने पनि बाहिर आएको थियो। त्यस्तै नेपाल प्रहरीले त्यस्तो खालको जोखिमपूर्ण अवस्थामा रहेका नेपाली महिलाहरूलाई उद्धारका निम्ति नेपाल प्रहरीहरू त्यस्तो ठाउँमा पुग्न सक्दैन कि तपाईँहरू मात्रै चाहिँ पुग्नु सक्ने, उहाँहरू चाहिँ नसक्ने हुने त्यस्तो केही छ कि?
खास गरी नेपाल प्रहरीले प्रयास गरिरहेको छ। यसो भनिरहँदाखेरि नेपाल प्रहरीलाई सहज ढङ्गले जानका लागि हुन त उहाँहरू पनि हाम्रो नेपालभित्र आउनको लागि हाम्रो दुवै देशको बिचमा कुनै त्यस्तो नीति नियम कानुनहरू छैन, उहाँहरू पनि आउन पाउने होइन। त्यसैले हाम्रो नेपालीहरू पनि जान, हाम्रो नेपाल प्रहरी पनि जान पाउने खालको कानुनी त्यस्तो नीति नभएका कारणले गर्दा, व्यवस्था नभएका कारणले गर्दाखेरि नेपाल प्रहरीहरू सहज ढङ्गले जान सकिराख्नु भएको छैन, किनभने कानुनी अडचन भएका कारणले गर्दाखेरि। भने अर्कोतर्फ कतिपय अवस्थामा यो खास गरी नेतृत्वदायी भूमिका निर्वाह गर्ने अधिकारीमा पनि भर पर्दो रहेछ। कतिपय अवस्थामा चाहिँ अनौपचारिक रूपमै भने पनि गएर सिभिलमै गएर होइन हामीलाई सहयोग पनि गर्नुभएको छ। तर ती जोखिमपूर्ण ठाउँहरूमा पुग्नका लागि चाहिँ अलिक गाह्रो हुने, समय लाग्ने र भोलि परिचय पनि खोल्ने र भोलि कानुनी रूपमा पनि कुनै समस्या आउँछ कि भन्ने कारणले गर्दाखेरि कानुनी व्यवस्था नभएका कारणले गर्दा नेपाली प्रहरीहरू जान सकिराख्नु भएको छैन र हामीले पनि उहाँहरूलाई कर गरेर लिएर जान सकिरहेका छैनौँ। जसको कारणले गर्दाखेरि हामी बिना सुरक्षा निकाय, बिना सुरक्षा हामी ती ठाउँहरूमा प्रवेश गर्नुपर्ने अथवा उहाँहरूकै खास गरी भारतीय सुरक्षा निकायकै भर पर्नुपर्ने र त्यो सर्टेन घटना हुने ठाउँसम्म मात्रै उहाँको सपोर्ट हो। फेरि हामी त्यसपछि फर्केर आउनुपर्ने बाटो फेरि एक्लै तय गर्नुपर्ने हुन्छ। त्यहाँ भएका सुरक्षा निकायहरूले सर्टेन आवरसम्म हामीले त्यो घटना अवधिभरि मात्रै हामीलाई सहयोग प्रदान गर्नुहुन्छ भने त्यसपछि फेरि हामीलाई ती कोठीहरू जो जहाँ शोषण भइरहेको छ ती शोषण भएका मानिसहरूले बाटोमै हामीलाई अट्याक गर्ने अथवा हामीलाई कमजोर बनाउने र फेरि पुनः फेरि त्यस्तो रेडहरू नहोस् भन्नका लागि उनीहरूको बिचमा फेरि युनिटी हुँदो रहेछ। त्यो युनिटीबाट हामीलाई थ्रेट हुने र पछ्याउने जस्ता कार्यहरू पनि हुँदै गर्दाखेरि पनि हामी एक्लै हामी गइरहेका छौँ, गरिरहेका छौँ। यो कानुनी व्यवस्था नभएका कारणले गर्दाखेरि यी सबै हामीले समस्याहरू सामना गर्दै एकदमै जोखिम मोलेरै भए पनि खास गरी त्यतिखेर हामी एउटा हाम्रो मन मस्तिष्कमा एउटा कुरा राखिरहेका हुन्छौँ, त्यो भनेको हामी हाम्रो नेपाली दिदीबहिनी हो, यो कसैको छोरी होला, कसैको बहिनी होला, तर कसै न कसैको छोरी र बहिनी त हो नि भनेर हामी हाम्रो दिदीबहिनीको ठाउँमा राखेर हामी त्यो जोखिम उचालेर ल्याइरहेका छौँ। त्यसैले हामी पटक पटक नेपाल सरकारलाई भनेको छौँ, कम्तीमा नेपाल सरकारले भारतसँग मात्रै यति कुरा गरिदियोस् कि हाम्रा ती नेपाली दिदीबहिनीहरूलाई सहज ढङ्गले नेपाल ल्याउनका लागि भारत सरकारले सहयोग गरोस्, जो शोषणमा हुनुहुन्छ उहाँलाई उद्धार गर्नको लागि सहयोग गरोस्, पुनर्स्थापनाका लागि सहयोग गरोस् भनेर यति कुरा त आफ्ना नागरिकका बारेमा यति कुरा पनि नेपाल सरकारले बोल्न नसकिरहँदा अथवा त्यो प्रयास नगरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई अत्यन्त दुःख लागिरहेको छ। त्यसैले हामी पटक पटक राज्यलाई यो कुरा चाहिँ भनिरहेका छौँ।
केशवजी, यहाँले चाहिँ दिल्ली, मेरठ, आगराका कुरा गर्नुभयो। भारतका कुन कुन सहरमा त्यस्तो जोखिमपूर्ण अवस्थामा रहेका छन् दिदीबहिनीहरू, तपाईँहरूसँग आँकडा छ केही, त्यस्तो तथ्याङ्क छ?
खास अब अहिले भारतमा कतिजना हुनुहुन्छ भनेर आधिकारिक तथ्याङ्क
भन्नाले यतिजना भन्दा पनि कुन कुन सहरमा चाहिँ हुनुहुन्छ होला भन्ने चाहिँ के छ यहाँहरूसँग छ?
हजुर यो सहरहरू र तथ्याङ्कको बारेमा के रहेछ भने आधिकारिक तथ्याङ्क नेपाल सरकार अथवा हामी सामाजिक सङ्घ संस्थाहरूसँग छैन, तर आइएलओले गरेको सर्वेक्षणलाई हामी लिन्छौँ। र सहरहरूको कुरा गर्दाखेरि हो, कलकत्ताको सोनागाछी, दिल्लीको जेबी रोड, मुम्बईको भण्टाबारी होइन लगायतका ठाउँहरू विभिन्न जस्तो मेरठको कबाडी बजार, यी थुप्रै ठाउँहरू जो आइडेन्टिफाइड अथवा थाहा भएका कुराहरू सहरहरू हुन् जहाँ हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। र अहिले पछि पछि हामी हेर्दै गर्दाखेरि इलाहाबादको मीरगञ्जमा पनि सन् 2008मा म आफै पुगेको थिएँ, जहाँ पहिला हामीलाई थाहा थिएन, होइन। त्यस्तै गरी अब अहिले हेर्नु भने आगराको काश्मीरी बजार पनि हामीलाई साँच्चै भन्यो भने धेरै पहिला थिएन। दिल्लीमा जीबी रोडमा भइसकेपछि आगराको काश्मीरी बजारमा होला अथवा त्यही नजिकैको कबाडी बजारको मेरठको कबाडी बजारमा होला भन्ने हामीलाई लागिरहेको थिएन। तर हामी काम गर्दै जाँदाखेरि सन् 2006मा म आफैले रेड गर्न पुगेको थिएँ, 8मा आगरामा म आफै पुगेको थिएँ। यो यी ठाउँहरू जो पत्ता लाग्दै गएको छ, यस आधारमा के रहेछ भने हाम्रो नेपाली दिदीबहिनीहरूलाई यही ठाउँमा यिनी यिनी सहरहरूमा मात्रै लगेर राखेको छ भन्ने कुराहरू चाहिँ यकिनन भन्न सकिँदो रहेनछ। तर केही त्यस्ता सहरहरू छन्, दिल्ली, मुम्बई, कलकत्ता लगायतका सहरहरू छन् र केही पर्यटकीय स्थलहरू छन् भारतका, ती स्थलहरूको आसपासमा र अहिले पछिल्लो समयमा हामी दुःखका साथ भन्नुपर्छ धार्मिक स्थलहरूमा पनि भएका स्थानहरूको नजिक नजिकमा पनि त्यसरी नेपाली दिदीबहिनीहरूलाई लगिएको घटनाहरू चाहिँ देखिएको छ। त्यस कारणले यही यही सहरमा भनेर यकिन गर्न चाहिँ असाध्यै गाह्रो छ र केही सहरहरू आइडेन्टिफाइड छन् भने धेरै ठाउँहरू अझै पत्ता लाग्न बाँकी नै छ।
अझै अस्ति भर्खरै एउटा चाहिँ घटना बाहिर आएको थियो कि सब्जी, जस्तो भनौँ न दुईजना महिला नेपालबाट भारतको यही बोर्डर नजिकै छेउछाउ गएर ग्रामीण ठाउँमा एउटा ग्रामीण इलाकामा विवाह गरेर राख्छु भनेर त्यसरी चाहिँ राखेको र धेरै वर्षसम्म चाहिँ राखेपछि एकजना भागेर आउन सफल हुनुभएको थियो। त्यस्ता घटना त अझै बाहिर आउन सकिरहेका छैनन्। यहाँले भन्नुभयो भने 2006देखि लिएर भनौँ न 2008 2010सम्म पनि भनौँ न प्रत्येक सहरहरूमा गएर यहाँले चाहिँ नि खोजी गरेको अवस्था छ।
नयाँ नयाँ ठाउँहरू पत्ता लाग्यो।
भनेपछि कतिको रिस्क छ तपाईँको भनौँ न? अब तपाईँले अघि पनि पुलिसका कुरा गर्नुभयो, प्रहरीले हामीलाई चाहिँ त्यो ठाउँमा छोडे पनि फर्केर आउन हामीलाई गाह्रो हुन्छदेखि लिएर त्यत्रो रिस्क चाहिँ मोलेर चाहिँ यहाँले काम गर्नुहुन्छ। अनि कस्तो छ भन्नुहोस् त त्यहाँभित्रको चाहिँ संरचना, कस्तो ठाउँमा बसेका हुन्छन्? सो यहाँले चाहिँ अब त्यो जीबी रोडबाटै चाहिँ लिएर आउनुभयो, कस्तो अवस्थामा हुन्छन् उनीहरू र कसरी चाहिँ त्यो त्यत्रो चाहिँ त्यो जङ्गलबाट फुत्काउन चाहिँ सकिन्छ?
यो उद्धार र खास गरी अझ जीबी रोड जस्तो ठाउँ त्यहाँबाट ल्याउन असाध्यै चुनौतीपूर्ण छ। त्यहाँ पहिलो कुरा त सूचना सङ्कलन गाह्रो, सूचना सङ्कलन हामीले ल्याइहाल्यो भने पनि त्यहाँ रेड गर्नको लागि असाध्यै गाह्रो छ, किनभने त्यो ठुलो मार्केट, अब दिल्ली भारतको राजधानीमा भएको मार्केट सबैलाई थाहा भएको, त्यहाँको प्रहरी प्रशासन राजनीतिज्ञ सबलाई थाहा छ कि त्यहाँ यो कार्य हुन्छ भनेपछि त्यहाँ सानोतिनो संरक्षणमा त्यो काम सुरुवात भयो।
एक खालको त्यहाँको प्रहरी प्रशासनकै संरक्षणमा छ पनि भन्छन्।
यस सानोतिनो संरक्षणमा त्यो सञ्चालन भएको छैन भन्ने कुरा यसै प्रश्न हुन्छ कि भारतको राजधानी हो दिल्ली र त्यही राजधानीको मुटुमा त्यो कार्य भइरहेको छ। त्यस कारणले त्यो सानोतिनो संरक्षणमा नभएको ठाउँबाट त्यहाँ प्रवेश गर्नु, त्यहाँबाट दिदीबहिनीहरूलाई निकाल्नु आफैमा चुनौतीपूर्ण छ। तर पनि हामी विभिन्न तरिकाहरू, विशेष गरी प्रहरीका भारतीय सुरक्षा निकायका विभिन्न युनिटहरूमध्येका फरक फरक ठाउँका युनिटहरू र त्यहाँ रहेको स्थानीय तहभन्दा माथिल्लो निकायसँग समन्वय गरेर र उहाँहरूलाई हामी लिखित रूपमा हामीसँग यो यो जानकारी छ भनेर हामी दिने गर्दछौँ र त्यो जानकारी दिइसके पश्चात बल्ल उहाँहरू तयार हुनुहुन्छ र उहाँहरूलाई हामी पहिल्यै आग्रह गर्छौँ कि यो एकदम सेपरेटली रेड गर्नुपर्छ, गोप्य रूपमा रेड गर्नुपर्छ, धेरै हल्ला नगरौँ, हल्ला नगरिकन, किनभने यदि हामी धेरै ठुलो भरिमासमा गयौँ भने त्यहाँनिर सूचना आउट हुनसक्छ भनेर हामी थोरै न्यून सङ्ख्या लिएर गएको हुन्छौँ। र त्यसरी जाँदाखेरि कहिलेकाहीँ यहाँहरूको सञ्चार माध्यमहरूमा पनि पटक पटक हामीले त्यो कुराहरू सेयरिङ गरिरहेका छौँ। हाम्रो त्यहाँ भएका केही सानातिना फोटोहरू, डकुमेन्ट फुटेजहरू हामीले यहाँहरूलाई सेयरिङ गर्ने गरेका थियौँ कि कहिलेकाहीँ त्यहीँभित्रै पनि हामी माथि आक्रमण हुन खोज्छ, जहाँ सुरक्षा निकायहरूको उपस्थितिमै त्यहीँ कोठीभित्रै पनि आक्रमण हुन खोजेका घटनाहरू छन् र त्यो कुरालाई हामीले सामना गर्दै हाम्रा दिदीबहिनीहरूलाई लिएर आएर बाहिर निकाल्न फेरि उनीहरूको त्यहाँ एउटा घेरा हुन्छ हैन, महिलाहरूकै घेरा लगाइएको हुन्छ, विशेष गरी पुराना र अन्य धेरै लामो समय रहिसक्नुभएका र त्यहीँ उनीहरूले विभिन्न पदहरू दिएका, खास गरी म्यानेजर हैन, सुपरभाइजर भनेर पद दिएर उनीहरूलाई विभिन्न लाञ्छना लालचहरू दिएर र जसको लामो समयदेखि त्यही काम गरिराख्नु भएको छ, 5-7 वर्ष 10 वर्षदेखि जो हेबिचुअल हुनुभयो, जसको जिन्दगी नै त्यही बन्यो, त्यस्ता दिदीबहिनीहरूबाट, किनभने लठैतहरूबाट आक्रमण गराउनु एउटा छँदैछ भने अर्कोतर्फ महिलाहरूबाटै आक्रमण गराउने प्रयासहरू पनि हुन्छ। ती सबै कुराहरूलाई छिचोल्दै छिचोल्दै हामी लिएर आउने गर्छौँ र ल्याइसकेपछि एउटा निश्चित त्यहाँको न्यायिक निकाय या अर्धन्यायिक निकायमा लिएर जाने कुरा हुन्छ।
त्यहाँ गइसकेपछि पनि उनको स्वास्थ्य परीक्षणदेखि लिएर हामीले त्यहाँ पुर्याउनु पर्ने कानुनी विधि विधानका कुराहरू हुन्छ। हाम्रो भाषा मिल्दैन, हाम्रो यहाँ हामी कानुन, हाम्रो कानुन र त्यहाँको कानुन मिल्दैन। ती सबै कुराहरूलाई हामी विविध तरिकाले सामना गर्दै ती विधिहरू, कानुनी विधिहरू पुर्याउँदै हामी त्यहाँको विधिहरूलाई पुरा गर्दछौँ। र त्यो पुरा गरे पश्चात अनि बल्ल हामीले हाम्रा दिदीबहिनीहरूलाई नेपाल ल्याउने हो। र नेपाल ल्याउने क्रममा र हामी त्यहाँ रहने क्रममा पनि हामी जहाँ बस्छौँ मान्छेहरूले हामीलाई हेरिरहेको हुन्छ कि उनीहरूलाई लाग्दो कि नेपालबाट मान्छे आएर हाम्रो स्थानबाट, हाम्रो कोठीबाट महिलालाई हाम्रो आय आर्जन गर्ने एउटा स्रोत खोसिदियो भन्ने बित्तिकै उनीहरू हाम्रो पछि लाग्ने गर्दछन्। र हामीले त्यो बेलामा हामी सुरक्षा निकायलाई सूचना त दिने गर्दछौँ, भारतीय सुरक्षा निकायलाई, तर त्यो उहाँहरूले पनि हामीलाई छुट्टै सेक्युरिटी दिने या सुरक्षा दिने भन्ने कुराहरू हुँदैन। त्यो बेलामा फेरि हामी आफ्नै तरिकाले विभिन्न सुरक्षाका विधिहरू, खास गरी हामीले विभिन्न तरिकाहरू अपनाउँछौँ। हाम्रो बसाइ स्थानहरू परिवर्तन गर्नेदेखि लिएर हामी अन्यत्र जाने कुराहरू, हाम्रा अन्य अन्य कुराहरू छन्, धेरै कुराहरू छन्। कतिपय अवस्थामा हाम्रा रूपैहरू हामी परिवर्तन गर्ने गर्छौँ। र यसरी विभिन्न तरिकाहरू, ट्रिकहरू अपनाउँदै अपनाउँदै हामी चाहिँ ती सबै विघ्न बाधाहरूलाई छिचोल्दै छिचोल्दै हामी हाम्रा नेपाली दिदीबहिनीहरू ल्याउँछौँ। त्यही भएर हामी नेपाल सरकारसँग पटक पटक आग्रह गरिरहेका छौँ र तपाईँको यो सञ्चार माध्यममा आजै मात्रै होइन, यसभन्दा अगाडि पनि हामी कुरा गरिरहेका छौँ। आजै पनि म पटक पटक यही कुरालाई आग्रह गरिरहेको छु, नेपाल सरकार आफ्नो नागरिकप्रति यदि उत्तरदायी छ भने कम्तीमा ती हाम्रा दिदीबहिनीहरू जो त्यहाँ हुनुहुन्छ उहाँलाई ल्याउनका लागि नेपाल सरकारले पहल गरोस्, भारतीय सरकारसँग कुरा गरोस् भनेर पटक पटक हामी आग्रह गरिरहेका छौँ। यो कुनै नीति नियम नभएका कारणले गर्दा, नेपाल सरकारले चासो नै नदिएका कारणले गर्दा आज यो सबै समस्याहरू भोग्नु परेको।
केशवजी, यो त भयो जीबी रोडको चाहिँ कुरा यहाँले गर्नुभयो। भारतको दिल्ली स्थित जीबी रोडमा चाहिँ एकदमै भनौँ न प्रहरीकै चाहिँ संरक्षण जस्तो पनि देखिन्छ भनेर यहाँले कुरा गर्नुभयो। अझै धेरै सङ्ख्यामा त भारतको बम्बईमा पनि छन् भनेर भन्ने चाहिँ कुरा बाहिर, जस्तो बम्बई, गोवा लगायतका चाहिँ ठाउँहरूमा नेपाली चेलीहरू चाहिँ नरकीय जीवन बिताउन बाध्य छन् भनेर भन्ने चाहिँ बाहिर सञ्चार माध्यममा चाहिँ आइरहेको कुरा हो नि। यहाँहरूलाई चाहिँ कतिको जानकारी छ?
हजुर, हाम्रो जुन आइएलओको भनाइअनुसार 2.5 लाख जो भनेको छ त्यो 2.5 लाखको 50% मुम्बईमा छन् भनेर भनेको छ होइन। अधिकांश सङ्ख्या चाहिँ मुम्बईमा नै हो, किनभने मुम्बई एउटा पर्यटकीय स्थल पनि भयो र विविध कारणले त्यो भारतको आकर्षित सहर पनि भयो। त्यस कारणले मुम्बईमा हुनुहुन्छ, कलकत्तामा हुनुहुन्छ होइन। मैले अघि पनि निवेदन गरेँ कि पर्यटकीय स्थलहरू होइन, ती ठाउँहरूदेखि लिएर अहिले पछिल्लो समयमा केही धार्मिक स्थलहरूको आसपासमा पनि यस्तो खालका कार्यमा नेपाली दिदीबहिनीहरूलाई प्रयोग गराइन्छ। त्यस कारणले मुम्बईमा पनि ठुलो मात्रामा नेपाली दिदीबहिनीहरू हुनुहुन्छ र मुम्बईमा पनि हामी समय समयमा उद्धार कार्यहरू गरिरहेका छौँ। र यति हो कि हामीलाई अब माइती नेपालको कुरा गर्ने हो भने हामीले rescue foundation of Mumbai, Maiti नेपालले पहिला आफै पनि डाइरेक्ट मुम्बईमै हामीले सुरुवातमा काम सुरुवात गरेका थियौँ। जब माइती नेपालको स्थापना भयो त्यस पश्चात नेपाली दिदीबहिनीहरूलाई ल्याउनुपर्छ भन्ने भएपछि हामी मुम्बईबाट सुरु गरेका थियौँ। खास गरी रेस्क्यु फाउन्डेसन माइती भनेर हामी त्यसरी काम गरेका थियौँ। पछि रेस्क्यु फाउन्डेसन अफ मुम्बई भनेर छुट्टै त्यहाँको कानुनले नमिलेपछि हामी रेस्क्यु फाउन्डेसन मार्फत काम गर्न थाल्यौँ। अहिले पनि रेस्क्यु फाउन्डेसन भन्ने संस्था छ जहाँ हामीले थुप्रै कामहरू गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ। तर हामीलाई के भएको छ भने अहिले सानसाना बालबालिकाहरूलाई कहाँनिर लगिएको छ र हामीले सजिलैसँग धेरै पटक अपडाउन गर्न सक्ने अथवा धेरै दिदीबहिनीहरूलाई ल्याउन सक्ने कहाँनिर छ भन्दाखेरि अहिले दिल्ली, आगरा, मेरठ जस्ता ठाउँहरू जो भएको कारणले गर्दा यसमा हाम्रो गतिविधि छन् भने सँगसँगै हामीले समय समयमा मुम्बई लगायतका स्थानहरूमा पनि हामी जाने नेपाली दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याउने कार्यहरू चाहिँ गरिरहेका छौँ।
उनीहरूको बयानमा चाहिँ के भन्छन् उनीहरू, जस्तो भनौँ न कसरी ल्याए हामीलाई, कसरी चाहिँ यस्तो नरकीय जीवन बिताउन बाध्य भयो भनेर गराइयो भनेर चाहिँ कसरी भन्छन् उनीहरूले भन्दा?
ती दिदीबहिनीहरूको दुःखदायी कुरा छ गर्नुहुन्छ उहाँहरूले। उहाँलाई सुरुमा राम्रो, हजुर,
जस्तो बिक्री भएको पनि कुरा आउँछ नि होइन, चेलीबेटी बेचिए भन्ने पनि कुरा आउँछ नि।
उहाँहरूलाई एउटा राम्रो सपना दिएर लिएर गएको हुन्छ। अधिकांशलाई चाहिँ रोजगारीको प्रलोभनमा पारेर लिएर गएको छ, तिमीलाई हामी राम्रो काम लगाइदिन्छौँ भनेर लिएर जान्छन् र एकाएक त्यस्तो बजारमा लगेर बेचिदिन्छन् होइन। र केही
कतिदेखि कतिमा बेच्दो रहेछ?
अब उहाँ कतिपय धेरैजनालाई त आफ्नो मूल्य आफू कतिमा बेचिए भन्ने पनि थाहा हुँदैन होइन। र हामीले हेरेका छौँ खास गरी उमेर अनुसार होइन, उसको शारीरिक स्ट्रक्चर अनुसार यो भनिरहँदा हामीलाई अत्यन्त दुःख लाग्छ कि ती हाम्रो दिदीबहिनीहरूलाई हामी पशुको किनबेच गर्दाखेरि जसरी मूल्य गरिन्छ पशुलाई हेरेर होइन, उसले कति दुध दिन्छ अथवा कति समयसम्म जोत्छ भनेर जसरी हामी गर्छौँ, त्यस्तै कति उमेरको हो, भर्खरको या बुढो हो भनेर त्यस्तै जस्तो ती हाम्रा दिदीबहिनीहरूलाई पनि उमेर हेरेर होइन, उहाँहरूको स्ट्रक्चर हेरेर मूल्य गर्ने गरेको हामी पाउँछौँ। सामान्यतया 50-60 हजार आइसीदेखि लिएर 2-2.5 लाख आइसीसम्ममा पनि किनबेच भएको भन्ने कुरा चाहिँ हामीलाई घटनाक्रमले चाहिँ हामीलाई देखाउँछ।
अब के लाग्छ, जस्तो यहाँको सङ्घ संस्था मात्रैले मात्रै गरेर चाहिँ यो त पार लाग्दैन, किनभने अघि नैदेखि पनि कुरा उठिरहेको छ यो राज्यले गर्ने काम हो, राज्य स्तरबाट चाहिँ पहल गरिदिए अथवा कानुन सम्मत राज्यले चाहिँ कूटनीतिक तौरबाट चाहिँ गरिहुन्थ्यो भन्ने चाहिँ लाग्छ। यो कहिलेसम्म राज्यलाई थाहा छ र कहिलेसम्म चाहिँ राज्यले चाहिँ यत्तिकै अनसुनी गरेर बस्ला? यहाँहरूको आवाज नपुगेको हो कि?
वास्तवमा यो अत्यन्त हामीलाई पनि दुःख लाग्छ कि हामी एउटा माइती नेपाल भन्ने संस्था एउटा सामान्य यो समस्याको प्रस्तावक हो। हामी यो क्षेत्रमा काम गर्ने एउटा राज्यको एउटा सानो सहयोगी निकाय मात्रै हो। हामीले पटक पटक राज्यलाई भनिरहेका छौँ कि अब राज्यले सुन्नुपर्छ, राज्यले गर्नुपर्छ भनिरहेका छौँ। अब हामीले हरेक पटक म सम्झिन चाहन्छु, संयोगवश अहिले आदरणीय माइती नेपालका संस्थापक अनुराधा कोइराला नेपाल सरकारको 3 नम्बर प्रदेशको प्रदेश प्रमुख हुनुहुन्छ, तत्कालीन अवस्थामा माइती नेपालको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ स्वयंले पहिला जब अहिले हामी सङ्घीय संरचनामा आइसकेका छौँ, हाम्रो संरचना यो हुनु भइसकेपछि र योभन्दा पहिला पनि जतिखेर हामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको अभ्यासहरू गरिरहेका थियौँ, हरेक हिउँदे र बर्खे अधिवेशनहरूमा संसद भवनको बाहिर उभिएर अपिल गर्ने गर्नुहुन्थ्यो र एउटा ह्यान्डबिल दिने गर्नुहुन्थ्यो, कम्तीमा यो विषयमा तिमीहरू बोल, कानुन बनाऊ, भारतसँग यो प्रयास गर, हाम्रो नेपाली दिदीबहिनी नेपाल आउनु वातावरण बनाऊ भनेर भन्ने गर्नुहुन्थ्यो। र आज पनि हामी हरेक राजनीतिक दलका केन्द्रीय नेताहरूसँग हामीसँग उहाँहरूको हस्ताक्षर गरेर लिएर आएका छौँ। मानव बेचबिखन विरुद्ध हामी प्रतिबद्ध छौँ, यसका लागि हाम्रो पार्टी र हाम्रो तर्फबाट हामी के गर्छौँ, गर्न सक्छौँ, गर्न तयार छौँ भनेर। नेपाल सरकार पनि विभिन्न दिवस उत्सवहरूमा प्रतिबद्धता जाहेर गर्नेछ, गरिरहेको छ, हामी गर्छौँ भन्छ, तर अब भनेर होइन, कम्तीमा हाम्रा दिदीबहिनीहरूका लागि, नेपालीहरूका लागि, कम्तीमा नेपाल र नेपालीहरूको इज्जत र अस्मिताका लागि पनि नेपाल सरकारले अब विलम्ब नगरिकन यदि साँच्चै नै हामी नेपाल र नेपालीहरूको लागि केही गर्नु छ भने यहाँ विकास, किनभने आज एउटा नागरिक भारतीय 2.5 लाख, थोरै होइन, 2.5 लाख लाखौँको सङ्ख्यामा नेपाली चेलीहरू त्यहाँ नारकीय जीवन जिइराख्नु भएको छ, जिउँदै मरिराख्नु भएको छ, मृत्युसँग लडिराख्नु भएको छ, त्यो शोषणमा हुनुहुन्छ। आज हामी यहाँ बत्ती बालेर बाटो चिप्ल्याएर केही हुनेवाला छैन। जुन देशको नागरिक लाखौँको सङ्ख्यामा विदेशमा रोइरहेको छ, मरिरहेको छ, ती नागरिकहरूका लागि हामी मलमपट्टि लगाउन सक्दैनौँ भने ती यहाँ बाटो बनाएर केही पनि अर्थ रहँदैन। त्यस कारणले पहिला हामी त्यो गरौँ र सँगसँगै यो पनि गरौँ, होइन, बाटोघाटोको कुराहरू पनि गरौँ, यो छँदैछ, तर कम्तीमा आफ्नो नागरिकहरूलाई सुरक्षित हुने अधिकार, नागरिकहरूलाई कम्तीमा ती समस्याबाट उम्कने व्यवस्था राज्यले गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
केशवजी, हामी कार्यक्रमको अन्तमा छौँ। अब अन्तमा यहाँले भनौँ न आफ्नो अनुभवको आधारमा धेरै वर्षदेखि यो चेलीबेटी उद्धारको कार्यमा लाग्नुभएको छ। जोखिमपूर्ण अवस्थामा रहेका चाहिँ चेलीबेटीका स्थानमै गएर उनीहरू भएकै ठाउँमा गएर पनि उद्धार गर्नुभएको छ र साह्रै नरकीय जीवन बिताएको भन्ने पनि अब यहाँले पटक पटक चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। हामीले पनि समाचार माध्यमबाट बाहिर ल्याइरहेको अवस्था पनि हो र सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई त्यस्ता प्रलोभनमा नपर्नका निम्ति र विदेशमा जुन नरकीय जीवन बिताएर बसिराख्नुभएका चेलीबेटीहरूलाई उद्धार गर्नका निम्ति नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ यहाँलाई?
खास गरी सम्पूर्ण आम नागरिक जुन यहाँले भन्नुभयो दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने मानव बेचबिखन हरेक ठाउँमा हुनसक्छ, मानव दलालहरूको नजर हरेक ठाउँमा हुनसक्छ। त्यस कारणले हामी कोही जाँदा वा हाम्रो परिवारको सदस्य कहीँ जाँदाखेरि कोसँग जाँदैछ, के कामका लागि जाँदैछ, त्यो जुन काम भनिएको हो त्यो कामका लागि सिप या ज्ञान आफूसँग छ कि छैन र जुन कुन ठाउँमा जान लाग्यो त्यो ठाउँको बारेमा सामान्य जानकारी छ कि छैन र खास गरी गन्तव्य ठाउँ जहाँ भारत बाहेक अन्य मुलुकहरूमा हामी जानको लागि बिना भिसा हामी प्रवेश गर्न पाउँदैनौँ र जुन कामका लागि जाने हो त्यो कामको सम्झौता पत्रहरू पनि हुने गर्दछ। कागजातहरू चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने ती कागजातहरूको कुराहरू नबुझिकन कसैले पनि यात्रा नगरौँ भनेर आग्रह गर्न चाहन्छु। भने अर्कोतर्फ नेपाल सरकारलाई कम्तीमा नेपाल सरकारले यो मानव बेचबिखन यो राष्ट्रिय मुद्दा हो र अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरू जसरी हिजो हामी नेपाललाई चिनाउनको लागि हामी सगरमाथाको देश, सीताको देश भनेर चिनाउँथ्यौँ होइन, धेरै कुराहरूले हामी देखाइरहेको गौतम बुद्धको देश भनेर हामी चिनाइरहेका छौँ भने आज भारतीय ती यौन मार्केटहरूमा, यौन बजारहरूमा जसरी नेपालीहरूको कुराहरू बढेर गएको छ र सँगसँगै अहिले खाडी मुलुकहरूमा पनि नेपाली दिदीबहिनीहरूको माग जुन वृद्धि भएर गएको छ, त्यसले भोलि नेपाललाई चेलीबेटी बेचबिखनको देश भनेर इङ्गित गर्न सक्ने एउटा कलङ्क लाग्ने सम्भावना हुनसक्छ। त्यसकारण त्यसलाई रोक्नका लागि नेपाल सरकारले कम्तीमा आफ्ना नागरिकहरूलाई बेचबिखनबाट रोकथाम गर्नका लागि विभिन्न बनेका ऐन नियमहरूलाई कार्यान्वयन गरोस् र थप कानुनहरू निर्माण गरोस् र गएका र शोषणमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई उद्धारका लागि संयन्त्रहरू विकास गर्ने, ती देशहरूसँग सन्धि सम्झौता के गर्नुपर्ने हो त्यो गरेर उद्धारका प्रयासहरू गरोस् भनेर राज्यसँग आग्रह गर्न चाहन्छु।
माइती नेपाल पछिल्लो समय निकै चर्चामा आएको संस्था पनि हो। यो संस्थाले खास गरी चेलीबेटीहरूलाई उद्धार गर्ने पनि गर्दछ। के गरिरहेछ पछिल्लो समय माइती नेपालले?
खास गरी माइती नेपालले आफ्नो स्थापना कालदेखि नै हाम्रो आवाज चेलीबेटी बेचबिखनबाट मुक्त समाज भन्ने मूल नाराका साथ आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको थियो। त्यस अन्तर्गत रोकथाम नै पहिलो प्राथमिकतामा राखेको थियो। रोकथाम अन्तर्गत विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू विशेष गरी समुदाय स्तरमा, विद्यालय स्तरदेखि लिएर समुदाय स्तरसम्म लैजाने कामहरू गरिरहेको छ भने अर्कोतर्फ जुन सम्बन्धित सरकारवालाहरू हुन्, खास गरी नेपाल सरकार र यसले बनाएका नीतिहरू र त्यो नीति अनुसारका जुन संरचनाहरू छन् ती संरचनाहरूलाई सशक्तिकरण गर्नु हुनुपर्दछ, उनीहरू एक्टिभ भएर अगाडि आउनुपर्दछ भन्ने उद्देश्यका साथ ती ऐन नियममा भएका व्यवस्था भएका संरचनाहरूलाई क्रियाशील गराउने कार्यहरूमा विशेष गरी जिल्ला र राष्ट्रिय स्तरमा पनि उसले आफ्नो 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 गतिविधिहरूलाई चाहिँ अगाडि बढाइरहेको हामी पाइरहेका छौँ, गरिरहेको छ भने अर्कोतर्फ हामीले मानव बेचबिखन देशभित्र र बाहिर हुने भएको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि विशेष गरी भारत र अन्य खाडी मुलुकहरूमा पनि हामीले रोकथाम तथा उद्धारका र पुनर्स्थापनाका कार्यहरूलाई चाहिँ माइती नेपालले अगाडि बढाइरहेको चाहिँ छ।
नेपालगञ्ज भनेपछि बोर्डरको छेउमा, यो भारतीय खुला सीमाको बोर्डरको छेउमा पनि रहेको सहर हो। यस नाकाबाट दैनिक जसो चेलीबेटीहरू कामका सिलसिलामा होस् अथवा अन्य कुनै कामका लागि किन नहोस् बाहिरिने गर्दछन् र तपाईँहरूको एउटा त्यहाँ कार्यालय पनि छ, त्यहाँ एउटा कार्यालय पनि स्थापना गर्नुभएको छ। कतिको सङ्ख्यामा यो वर्षमा चाहिँ बोर्डरबाट त्यस्तो शङ्का लागेको व्यक्तिहरू, शङ्का लागेका चेलीबेटीहरूलाई चाहिँ फर्काइयो हामीले?
खास गरी हामी गएको वर्ष सन् 2018 चाहिँ हामीले 920 जना महिला बालबालिकाहरूलाई नेपाल भारत सिमानाबाट जुन जोखिमपूर्ण यात्रामा हुनुहुन्थ्यो उहाँहरूलाई हामीले फिर्ता गरेका छौँ 920 जना। र यहाँले भन्नुभयो जस्तै गरी बाँके जिल्ला विशेष गरी यसलाई गन्तव्य अथवा ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरिने जिल्ला पनि हो, किनभने यो बाँके जिल्लाको मुख्य नाका र मुख्य नाकाबाट सम्भव भएन भने यसका आसपासका नाकाहरूलाई प्रयोग गरेर मानव दलालहरूले विशेष गरी भारत र भारत हुँदै खाडी मुलुक पठाउनका लागि प्रयोगमा ल्याइने नाका पनि हो। त्यस कारणले नेपालगञ्ज अलि हामी संवेदनशील पनि छ भनेर भन्छौँ र स्वयं नेपालगञ्ज पनि एउटा उर्वर भूमिको रूपमा पनि हामी लिइरहेका छौँ, किनभने यो यहाँबाट पनि महिला बालबालिकाहरू जोखिमपूर्ण यात्रा गर्ने यसै जिल्लाका पनि हुनुहुन्छ भने अर्कोतर्फ नेपालगञ्जमै पनि श्रम र यौन शोषणका घटनाहरू भएको कारणले गर्दा त्यो स्थान पनि हो भन्ने लाग्छ। त्यसरी हामीले तीन प्रकारबाट प्रभावित भएको पाउँछौँ र हामीले यहाँले भनजस्तै गरी जोखिमपूर्ण यात्रामा रहनुभएका 920 जनालाई चाहिँ नेपाल भारत सीमाबाट चाहिँ उद्धार गरेका थियौँ।
यो सीमाबाट उद्धार गर्नुभयो नि यहाँले 920 जना चेलीहरूलाई, अनि कस्तो कस्ता अवस्थामा थिए, कुन कुन उमेर समूहका थिए र कुन कुन जिल्लाका थिए?
खास गरी 920 जनालाई हामीले हेर्ने हो भने अहिले पछिल्लो समयमा विकास सँगसँगै भित्रेका प्रविधिहरूको प्रभाव परेका त्यो खालको हामी पाइरहेका थियौँ। विशेष गरी फोनहरू, सामाजिक सञ्जालहरू जसको उचित व्यवस्थापन हुनुपर्ने ठाउँमा त्यसको दुरुपयोग भएर सम्बन्ध विस्तार भएका घटनाहरू थिए। त्यसमा टिनेजरहरू पनि हुनुहुन्थ्यो भने कतिपय चाहिँ वैदेशिक रोजगारीका लागि जानेहरू हुनुहुन्थ्यो। र उमेर समूहको कुराकानी गर्दाखेरि हामीले 18 वर्षभन्दा कम उमेरको सङ्ख्या नै हामीले बढी मात्रामा भेट्टाएको थियौँ भने त्यसपछि 18 वर्षभन्दा माथिको उमेरको पनि रहनुभएको थियो महिला र बालबालिकाहरू हामी यसरी पाउँछौँ। र जिल्लाको कुरा गर्नुपर्दा अहिले हामीले बाँकेमा रहेर काम गर्दाखेरि हामीले बाँके, दाङ, सुर्खेत, बर्दिया लगायतका जिल्लाहरूको हामी पाइरहेका छौँ भने त्यति मात्र होइन, पूर्वी पहाडी जिल्लाहरू चाहिँ जस्तो सिन्धुपाल्चोक लगायतका, मकवानपुर लगायतका ती नुवाकोट जस्ता जिल्लाहरूका पनि महिला बालबालिकाहरू चाहिँ हामीले यहाँबाट चाहिँ रोकेका छौँ। र यसमा चाहिँ कतिपय भर्खरका टिनेजर बालबालिकाहरू विशेष गरी उहाँहरू चाहिँ सभ्य र सम्भ्रान्त परिवारका पनि हुनुहुन्छ। र यसरी हामीले उमेर समूहलाई हेर्ने हो भने 18 वर्ष हामीले खास गरी 11-12 वर्षदेखि लिएर 45 वर्षसम्मकोलाई रोकथाम गरेका छौँ भने खाडीको कुरा गर्ने हो भने 51 वर्ष पुगेको एकजना आमालाई पनि हामीले, बुढी आमालाई पनि हामीले रोकथाम गरेका थियौँ। यसरी हामी पाउँछौँ भने अधिकांश चाहिँ 18 वर्षभन्दा मुनिको छ र 18 वर्षदेखि 26 वर्षको बिचको जो उमेर समूह छ यो चाहिँ अझ त्यसपछि 18 वर्षपछि सबैभन्दा धेरै 18 वर्षभन्दा मुनिको र त्यसपछिको चाहिँ 18देखि 25-26 वर्षसम्मको बिचको चाहिँ धेरै जसो हुनुहुन्छ।
यहाँहरूले पश्चिम बनबासादेखि पूर्व इलामसम्म पशुपति नगरसम्मै यहाँहरूको सञ्जाल छ। यहाँहरूले भनौँ न बोर्डरमा एउटा चेक जाँचको क्रममा फिर्ता पनि गर्नुभएको छ। र यो नेपालका अन्य नाकाहरूभन्दा नेपालगञ्ज बढी हो कि कम हो?
अहिले हामीलाई घटनाक्रमले देखाएको आधारमा चाहिँ नेपालगञ्ज बढी हो भन्ने देखिएको छ, किनभने हामीले यहाँले भने जस्तै गरी हामी इलामदेखि लिएर कञ्चनपुरसम्म छौँ। ती सबै नाकाहरूकोमा प्राप्त भएका घटनाक्रमहरूलाई हेर्दाखेरि सङ्ख्यात्मक रूपमा अहिले बाँकेको यस नाकामा चाहिँ हामी बढी मात्रामा भएको चाहिँ हामी पाइरहेका छौँ। त्यो आधारमा यो नाकालाई अलि सहज नाकाको रूपमा पनि लिइन्छ, किनकि योसँग सीमा जोडिएको भारतीय जुन बजार हो, रोपडिया बजार, जहाँबाट चाहिँ सहज ढङ्गले भारतका विभिन्न स्थानहरूमा जानका लागि यातायातका साधनहरू चाहिँ पाउने गरिन्छ। त्यो भएको कारणले पनि यो नाकालाई एउटा प्रयोगमा ल्याउने गरेको पाइन्छ भने अर्कोतर्फ के हो भने यहाँ चाहिँ नेपालगञ्जको मुख्य नाका बाहेकका आसपासका नाकाहरूलाई पनि उनीहरूले चाहिँ, किनभने मुख्य नाकामा विशेष गरी नेपाल प्रहरी, माइती नेपाल लगायतले परामर्श अथवा रोकथाम गर्छन् भन्ने थाहा पाइसकेपछि मानव दलालहरूले यसका आसपासका नाकाहरूलाई पनि प्रयोग गर्नलाई सहज नाकाको रूपमा पाएको हुँदा उनीहरूले त्यो ढङ्गले चाहिँ यसलाई प्रयोग गरिरहेका छन्। त्यसैले हामीले अझ बढी सतर्कता चाहिँ अप्नाइरहेको अवस्था चाहिँ हो।
भनेपछि किन हो त यो? जस्तो यहाँले एउटा कुरा त सहज रूपमा यातायातका सवारी साधनहरू भारततर्फ जानका लागि पाइन्छन् र अर्को कुरा सजिलो नाका पनि भन्नुभयो। र यो यति हुँदाहुँदै 920 जना वर्षभरिमा 920 जना भनौँ न यहाँको संस्थाले चाहिँ फिर्ता गर्न सफल भयो। भनेपछि अझै अब लुकीछिपी गरेर त कति सङ्ख्यामा गयो होला भन्ने त त्यो त लेखाजोखा पनि छैन। किनभने एक त नेपाल सरकारसँगै कुनै आँकडा छैन कि नेपालीहरू कति भारतमा जान्छन् र कति भारतबाट चाहिँ फर्किन्छन्, दैनिक आउने जानेको सङ्ख्या कति छ भन्ने पनि कुनै कसैले आँकडा राखेको छैन। यो त तपाईँहरूले चाहिँ शङ्काको आधारमा शङ्काको घेरामा चाहिँ परेको भएर चाहिँ फिर्ता गर्नुभयो। भनेपछि अझै कति बढी गएको होला भन्न सकिन्छ?
यसको ठ्याक्कै अनुमान गर्न सकिँदैन, तर यहाँले भन्नुभयो जस्तै गरी अहिले यसरी जानेहरूको सङ्ख्या चाहिँ एकदमै उल्लेख्य मात्रामा छ भन्ने हामीलाई लाग्छ। किन लाग्छ भने अहिले आसपासका नाका प्रयोग गरेकाहरू र हामी कहाँ स्वयं अहिले नेपाल प्रहरीमा पनि आउँछ, सरकारका अन्य संयन्त्रहरूमा पनि आउँछ, अन्य निकायहरूमा पनि आउँछ र माइती नेपालमा मात्रै खोजतलास तथा उद्धारका लागि निवेदन भनेर हामी कहाँ आउने गर्छ। त्यो खोजतलास तथा उद्धारका लागि आउने निवेदन हाम्रो एक वर्षको अवधिमा 875 जनाको निवेदन हामी कहाँ मात्रै आएको छ। जो 875 जनालाई हामीले सम्भावित स्थान कहाँ जानुभएको तपाईँलाई शङ्का लाग्छ, के लाग्छ भनेर सोद्धाखेरि त्यो सम्भावित स्थानमा भारत र खाडी मुलुकहरूको नामहरू आइरहेको छ। यसले के देखियो भने अझै यो जुन मुख्य मुख्य नाकामा मात्रै भएर हुँदो रहेनछ र जुन अहिले हाम्रो परिचालित स्रोत साधन छ नेपाल सरकार र हामी सामाजिक सङ्घ संस्थाहरूको, ती स्रोत साधन चाहिँ पर्याप्त रहेनछन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यसैले हामीसँग 885 जनाको मात्रै हामीसँग खोजतलास तथा उद्धारको लागि निवेदन आएको छ र यसको 30% चाहिँ खाडी मुलुकमा गएको भेटिन्छ, किनभने उहाँहरूले खाडी मुलुकमा यो देशमा गएको हो तर खबर आएको छैन भनेर हामी कहाँ आउने गर्नुहुन्छ। त्यो आधारमा हेर्दाखेरि यसरी छरेर र आसपासका अन्य चोरी नाकाहरूलाई प्रयोग गरेर जाने र भारतको भूमिलाई प्रयोग गर्नेहरूको सङ्ख्या धेरै नै होला भन्ने हामीलाई लाग्छ। र यहाँले भने जस्तै गरी नेपाल सरकारले एउटा जुन नीति बनाउनु पर्दथ्यो, खास गरी मुख्य नाकाहरूमा आफ्ना नागरिकहरू कहाँ गइरहेका छन्, के कामका लागि जाँदैछन्, त्यसको एउटा रेकर्ड राख्ने सिस्टमको विकास हुनुपर्दथ्यो, जसका लागि हामी पटक पटक आग्रह गरिरहेका छौँ नेपाल सरकारलाई। आज तपाईँको यो सञ्चार माध्यम मार्फत पनि म आग्रह गर्न चाहन्छु, अहिले विभिन्न स्थानीय तहहरू पनि आइसक्नु भएको छ। यो अवस्थामा कम्तीमा हरेक स्थानीय तहले आफ्नो स्थानीय तहबाट आफ्ना नागरिकहरू कहाँ गइरहेका छन् रेकर्ड राख्न सुरुवात गरोस् र हरेक नेपाल सरकारले हरेक नाकाबाट हाम्रा आफ्ना नागरिकहरू कति बाहिर रहेका छन् त्यसको रेकर्ड राख्न सुरुवात गरोस्। र त्यति मात्र होइन, नेपाल सरकारले के गरोस् भने भारत मात्र होइन अन्य खाडी मुलुकहरूमा जहाँ जहाँ नेपालीहरू गइरहेका छन् ती गन्तव्य देशहरूमा चाहिँ नेपालीहरू कहाँ गइराख्नु भएको छ, के काममा गइराख्नु भएको छ, उहाँहरू सुरक्षित हुन्छ कि हुनुहुन्न, कम्तीमा ती गन्तव्य देशहरूमा श्रम सहचारी राख्नुपर्ने हो या अन्य छुट्टै कार्यालयहरू निर्माण गर्नुपर्ने हो र ती देशहरूका बिचमा खास गरी ती नेपाल भारतकै कुरा गरौँ या अन्य गन्तव्य देशहरू जहाँ नेपालीहरू जानुभएको छ, त्यो देशसँग नेपाल सरकारले छुट्टै सन्धि सम्झौता के गर्नुपर्ने हो, त्यो सन्धि सम्झौता गरोस्, जसले गर्दा आफ्ना नागरिकहरूलाई सुरक्षित पार्न सकोस् भन्ने आग्रह चाहिँ हामी राज्यलाई गरिरहेका छौँ।
भनेपछि अब पूर्वदेखि पश्चिमसम्मकै चेलीहरूलाई यहाँहरूले चाहिँ भनौँ न बोर्डरबाट उद्धार गर्नुभयो भनेपछि के भन्छन् उनीहरू? उद्धार गरिसकेपछि उनीहरूलाई फिर्ता ल्याउँदाखेरि कतिको समस्या, जस्तो भनौँ न त्यो बोर्डरमा जुन उनीहरूले चाहिँ नि एक खालको मानसिकता बनाएर चाहिँ गइरहेका हुन्छन्, त्यसपछि अचानक अब भनौँ न बोर्डरमा समातिन्छन्, त्यसपछि गएर यहाँहरूले चाहिँ केरकार गर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, अनि उनीहरूले चाहिँ के भन्छन् त? उनीहरूको भनाइ के हुन्छ?
खास गरी सुरुमा अधिकांश चाहिँ सुरुमा उहाँहरूलाई मानव दलालहरूले आफ्नो तरिकाले उहाँहरूलाई सिकाएको हुन्छ कि तपाईँहरू राम्रो कामका लागि जानुहुन्छ, राम्रो काममा हामी लगाइदिन्छौँ भनेर जसरी उनीहरूले सिकाएको हुन्छ, सुरुमा उहाँहरूले त्यही सिकाएकै कुराहरू गर्नुहुन्छ। जब हामीले उहाँहरूलाई तपाईँ कहीँ जानुहुन्छ भने पनि यसै यसरी जानुपर्ने हुन्छ, यस्तो यस्तो कुराहरूको आवश्यकता हुने गर्दछ भनेर जब हामीले उहाँहरूलाई सम्झाउने काम गर्छौँ अथवा उहाँहरूलाई बुझाउने कोसिस गर्छौँ, अनि मात्रै उहाँहरूले ए हो र भनेर भन्नुहुन्छ। त्यस कारण मानव दलालहरूले जसरी उनीहरूलाई पढाएर लिएर आएको हुन्छ, सुरुमा चाहिँ सही र सत्य कुरा आउन असाध्यै गाह्रो हुन्छ र पछि चाहिँ उहाँहरू ए त्यसो भए त म जोखिममा पर्न सक्छु भनेर उहाँहरूले आफ्नो यात्रालाई रोक्नुहुन्छ। र त्यसको पछाडि पनि अझै पनि हामीलाई दुःख केमा लागिरहेको छ भने हामीले 920 जनालाई जो जोखिमपूर्ण यात्रामा हुनुहुन्छ उहाँलाई रोकिसकेपछि नै हामीले केस चलाउने कुराहरू, जो लैजाने मान्छे हुन्छ उसलाई केस चलाउने कुराहरू हामी गरिरहेका हुन्छौँ। के मुद्दा चलाउने हकमा फेरि के हुँदो रहेछ भने ती मानव दलालहरूको संयन्त्रहरू, खास गरी मानव दलालहरू एउटा अन्तर्राष्ट्रिय स्तरदेखि लिएर समुदाय स्तरसम्म र अहिले पछिल्लो समयमा सम्भावित पीडित प्रभावितहरूको नजिक नजिकका मान्छेहरूलाई पनि उनीहरूले प्रयोग गरिरहेको हुँदाखेरि उहाँहरूले चाहिँ फेरि त्यो मानव दलालहरूले परिवारका सदस्यहरू मार्फत तुरुन्तै नै उहाँ सम्पर्कमा लिएर आएर चाहिँ केस चलाउन नदिने लगायतका कार्यहरू गरिरहनु भएको छ, जो अहिले हामीलाई एउटा चुनौतीको रूपमा रहेको छ। भने अर्कोतर्फ यहाँले भने जस्तै गरी हामीलाई सुरुमा सही कुराहरू लिनका लागि चाहिँ हामीलाई अलिकति समस्या चाहिँ परिरहेको छ, तर बिस्तारै उहाँहरू बुझ्दै जानुभयो भने आफ्नो कुराहरू चाहिँ भन्ने गर्नुभएको छ।
उहाँहरूले चाहिँ आफ्नो कुरा भनिरहँदा, जस्तो यहाँहरूले चाहिँ उहाँहरूको कुरा चाहिँ बुझिरहँदा के लाग्छ यहाँहरूलाई? जस्तो अब यहाँहरू त ग्रासरुटबाट काम गरिराख्नु भएको छ, गाउँ गाउँदेखि लिएर चाहिँ भनौँ न अब एउटा चेतनाको चाहिँ कार्यक्रमहरू पनि यहाँहरूले चाहिँ अगाडि सार्नुभएको छ, भनेपछि के लाग्छ यहाँहरूलाई अझै चाहिँ चेतना नपुगेको हो अथवा देशमा चाहिँ नि एउटा भरपर्दो रोजगारको अवस्था नभएको हो अथवा के हो? मेन कारण के हुनसक्छ? गरिबी हो अथवा के हो?
हजुर, मुख्य कारणहरू गरिबी, अशिक्षा, बेरोजगारी जो हामी भन्ने गर्छौँ त्यो हो, तर त्यति मात्रै अब रहेन हैन। सम्पन्न र सम्भ्रान्त परिवारका सदस्यहरू पनि जोखिमपूर्ण यात्रा गरिराख्नु भएको छ हैन। यो विकास सँगसँगै भित्रिएका विभिन्न प्रविधिहरू सँगसँगै हामी आधुनिकताका नाममा जुन विलासिताप्रतिको बढ्दो आकर्षण छ, जसले गर्दा मान्छेहरूलाई सहज ढङ्गले आय आर्जन गर्नु छ, सहज ढङ्गले सुखी जीवनयापन गर्नु छ भन्ने कुरा जुन अहिले हरेक मानिसमा जुन पलाएर गएको छ त्यो एउटा हो। र यहाँले भने जस्तै गरी अब जनचेतना अहिले जति पनि हामीले रोकेका छौँ उहाँहरू चाहिँ मानव बेचबिखन हुन्छ अरे, मान्छेले झुक्काउँछ अरे, वैदेशिक रोजगारीका नाममा ठगी श्रम र यौन शोषण भइरहेको छ अरे भन्ने नथाहा पाएको नसुनेको मानिसहरू हुनुहुन्न। विभिन्न सञ्चार माध्यमहरूबाट, पत्र पत्रिकाहरूबाट सुनिराख्नु भएको छ, सङ्घ संस्थाका कार्यक्रमहरूमा कतिपय त सहभागी पनि भइराख्नु भएको छ। तर त्यो कस्तो रहेछ भने आत्मिक बुझाइसहितको जनचेतना रहेनछ, सुन्ने जनचेतना भयो, अरूलाई भन्ने जनचेतना भयो, तर आफूले आफ्नो जीवनमा आफ्नो व्यवहारमा कतिको लागू गर्ने भन्ने कुरा गर्दाखेरि त्यो आफूले पाएको जुन चेतना अथवा जानकारी हो त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने गरी हुन सकिरहेको छैन। त्यस कारणले अझै त्यो बुझाइसहितको जनचेतना लिएर जानुपर्ने हुन्छ। र अर्को यहाँले भन्नुभएको कुरासँग अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने आज यो मानव बेचबिखन समाजमा रहेका हरेक तह र तब्काका मानिसहरूले चर्चा र बहसको विषय बनाउनु पर्दछ र यो सामाजिक चर्चा र बहसको विषय बनोस्, यो सामाजिक मुद्दा पनि हो हैन। त्यस कारणले हरेक जबसम्म सामाजिक रूपमा चर्चा र बहसको विषय बन्दैन तबसम्म यो चेतना अथवा हामीले गरेका अन्य प्रयासहरूले जुन रूपमा स्थान प्राप्त गर्नुपर्ने अथवा जुन रूपमा न्यूनीकरण भएर जानुपर्थ्यो त्यो हुन नसकेको हो एकातिर भने। अर्कोतर्फ यहाँले उठाउनु भए जस्तै राज्यले नीति बनाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नका लागि जुन जुन संरचनाहरूको व्यवस्था गरेको छ कानुनन, ती संरचनाहरूको व्यवस्थापन गर्नुपर्दछ र तिनलाई प्रभावकारी रूपमा क्रियाशील पनि बनाउनु पर्दछ। आज छ हो मानव बेचबिखन विरुद्ध केन्द्रमा एउटा केन्द्रीय समिति छ, जिल्लामा समिति छ र हरेक स्थानीय तहमा मानव बेचबिखन विरुद्धको समितिहरू रहने व्यवस्था प्रावधान गरेको छ। मानव बेचबिखन तथा ओसार पसार कार्यान्वयन ऐन 2064 र यसलाई कार्यान्वयन गर्न बनेको नियमावली जुन 65 जुन छ उसले बकाइदा यो विशेष ऐन हो, अहिले पनि संशोधन भएको छैन। यो अनुसार संरचनाहरूको विकास गरेको छ, तर त्यो संरचना रहने व्यवस्था गरेर मात्रै भयो हुँदो रहेनछ। त्यो संरचनालाई गठन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने र क्रियाशील गराउनु पर्ने हुन्छ। राज्यले त्यसलाई गराउनु पर्दछ। त्यो भएर अहिले हामी कम्तीमा यो राष्ट्रिय मुद्दा पनि बनोस्, किनभने मानव बेचबिखन भनेको नेपाल र नेपालीहरूको इज्जत र अस्मितासँग जोडिएको सवाल हो भनेर भन्ने गर्छौँ। आज हामी भारतका हरेक ती एरियाहरूमा गयौँ भने, जहाँ शोषण यौन शोषण हुने एरियाहरूमा गयौँ भने पहिला नेपालीहरूको नाम आउँछ। त्यस कारण हामी नेपाल र नेपालीसँग जोडिएको सवाल हो। त्यो भएर राष्ट्रिय रूपमा पनि यसलाई उठाउनु पर्दछ। र सन् 2001 को आईएलओको सर्वेक्षणलाई अब नयाँ पनि आउँदैछ, सर्वेक्षणलाई हेर्ने हो भने 2.5 लाख छन् हाम्रो भारतमा मात्रै। त्यो 2.5 लाख नेपाली दिदीबहिनीहरू जिउँदै मरिराख्नु भएको छ र मृत्युसँग लडिराख्नु भएको छ भनेर हामी भन्छौँ। किनभने उहाँहरू त्यतिन्जेलसम्म नेपाल आउन पाउनुहुन्न जतिन्जेल जबसम्म उहाँहरूको शरीरमा HIV AIDS, hepatitis be जस्ता रोगहरूबाट उहाँहरू सङ्क्रमित हुनुहुन्न, अर्थात् उहाँहरूको निकममा हुने, उहाँहरूको मृत्यु सुनिश्चित हुने कुरा भइसकेपछि मात्रै उहाँहरूलाई नेपाल आउन दिइन्छ। त्यसैले हामी के भनिरहेका छौँ भने उहाँहरू जिउँदै मरिराख्नु भएको छ र मृत्युसँग लडिराख्नु भएको छ भने यो कुरा नेपाल सरकारलाई थाहा नभएको होइन, नेपालका राजनीतिक दलहरूलाई थाहा नभएको होइन जसले राज्य सञ्चालन गर्छ। उहाँहरूसँग हामी पटक पटक आग्रह गरिरहेका छौँ, कम्तीमा भारत सरकारसँग तपाईँ एउटा मात्रै कुरा गर्नुहोस् कि नेपाली महिला बालबालिकाहरू जो शोषणमा हुनुहुन्छ त्यसलाई उद्धार गरेर नेपाल ल्याउनका लागि भारत सरकारसँग तपाईँले कुनै सन्धि सम्झौता के गर्नुपर्दछ त्यो गरौँ भनेर हामी आग्रह गरिरहेका छौँ। राज्यले यसको सुनवाई गरिरहेको छैन। पछिल्लो समयमा केही कानुनहरूमा जुन भारतमा भएका महिला बालबालिकाहरूलाई उद्धार हुनुपर्छ भन्ने कुराहरू अगाडि बढाइरहँदाखेरि उद्धार संयन्त्र रहनेछ भनेर नियमावलीमा कता व्यवस्था गरेको पाइन्छ, तर त्यसलाई अहिले पनि त्यो गर्न सकिरहेको छैन। यसरी हामी जब सब सामाजिक रूपमा चर्चा र सामाजिक मुद्दा बनाउँदै, सामाजिक रूपमा चर्चा र बहसको विषय बनाउँदै यसलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रियकरण जबसम्म गर्दैनौँ र राज्यले जबसम्म यसलाई आफ्नो राष्ट्रिय मुद्दाको रूपमा ग्रहण गर्दैन र अगाडि लिएर जाँदैन तबसम्म हामीले सोचे अनुरूपको न्यूनीकरण हुने कुरा चाहिँ हुँदैन कि भन्ने हामीलाई लागिरहेको छ। त्यसैले राज्यलाई हामी पटक पटक यो हुनुपर्छ भनेर आग्रह गरिरहेका छौँ।
केशवजी, यहाँले भन्नुभयो नि यो 875 जना को चाहिँ निवेदन परेको छ भन्नुभयो। त्यो निवेदन परेको अनुसार चाहिँ यहाँले जस्तै भनौँ न अब कतिजनालाई चाहिँ उद्धार गर्न चाहिँ सफल हुनुभयो यहाँहरूले?
हामीले हो हामीसँग 875 जनाको निवेदन आएकोमा हामीले 140 जनालाई मात्रै फेला पार्न सकेका छौँ, होइन?
875 जना मध्ये जुन निवेदन परेको छ।
140 जनालाई फेला पारेका छौँ। र यो बाहेक जुन भारतमा जानेहरूको सङ्ख्या एकदमै उल्लेख्य छ र हामीले भारत र खाडी मुलुकहरूबाट चाहिँ यौन र श्रम शोषणमा परेका 82 जनालाई उद्धार गरेका छौँ, जो हामी आफै भारतका विभिन्न स्थानहरूमा गएका छौँ। ती एरियाहरूमा गएर 82 जनालाई उद्धार गरेका छौँ, जसमध्ये 82 मध्ये हामीले 78 जना चाहिँ इन्डियाबाट हो भने अन्य 4 जना चाहिँ खाडी मुलुकहरूबाट हो। त्यहाँ 78 जनालाई पटक पटक गरेर हामी भारतका विभिन्न निकायहरूसँग समन्वय गरेर माइती नेपालले आफ्नै पहलमा चाहिँ हामीले उद्धार गरेर चाहिँ नेपाल लिएर आएका छौँ।
जसले जो ललाई फकाइ गरेर चाहिँ तपाईँको लगेको छ नि, जस्तो बोर्डरसम्म चाहिँ पुऱ्याउँछ, त्यसपछि यहाँका निवेदन पनि परेको छ, यहाँले चाहिँ बोर्डरबाट 920 जनालाई फिर्ता गर्नुभयो, त्यसपछि अब 920 जना मध्ये तपाईँको सँगसँगै लिएर जाने त्यस्ता खालका जुन जुन यहाँले दलाल भनिराख्नु भएको छ, जुन मानव बेचबिखनमा चाहिँ संलग्न व्यक्तित्वहरू, ती व्यक्तिहरू चाहिँ अहिलेसम्म फेला परेका छन् कि छैनन् र तिनलाई मुद्दा चलाइएको छ कि छैन, के छ तिनको अवस्था?
हजुर, यो एकदमै दुःख लाग्छ हामीलाई कि मानव दलालहरूले अहिले सीमा नाकामा जाँदाखेरि सँगसँगै नगइकन फरक तरिकाले जाने, आफू अगाडि नै गइदिने, उनीहरूलाई एक्लै बोलाउने, होइन? र अहिले पछिल्लो समयमा अझ अब अगाडि पछाडि पनि हुनु नपर्ने उहाँहरूले अर्को के गर्नुभएको छ भने अब फोन हामी सामाजिक सञ्जालहरू भनिरहँदाखेरि इमोलाई युज गरेको पाइन्छ। उनीहरूले सम्पर्क विस्तार गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले के पायौँ भने इमो सहज हुँदो रहेछ, त्यसमा नम्बर मात्रै हुने, सजिलैसँग कल गर्न सकिने, आउन सकिने र कुरा गर्न सकिने भएको हुँदाखेरि इमो मार्फत सम्बन्ध विस्तार गरेको कारणले गर्दा ती मानव दलालहरू सम्पर्कमा नआउने एउटा पक्ष छ। अर्को चाहिँ कथम कथाचित सम्पर्कमा जस्तो नेपाल प्रहरी, माइती नेपाल लगायतले हामीले विभिन्न प्रयासहरू गरेर कथम कथाचित उनीहरूलाई सम्पर्कमा ल्यायौँ अथवा कानुनी प्रक्रियामा लिएर जान खोज्यौँ भने मानव दलालहरूको त्यो सञ्जालले, ती दलालहरूले के गर्दो रहेछ भने तुरुन्तै अभिभावक, होइन, परिवारका सदस्यहरू उनीहरूलाई सम्पर्कमा ल्याएर प्रलोभनमा पारेर हुन्छ कि दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, मुद्दा नै चलाउन नदिने गरेको पाइन्छ। तर पनि हामीले गएको सन् 2018 मा 7वटा मानव बेचबिखनका मुद्दाहरूमा चाहिँ पीडित प्रभावितलाई सहयोग प्रदान गरेका थियौँ भने र मुद्दा चल्न नदिने एउटा प्रयास छ भने मुद्दा चलिसके पश्चात पनि पछि फेरि के गर्ने गरेको पाइएको छ भने उनीहरूलाई बयान नै परिवर्तन गर्न लगाइदिने, होस्टाइल गराइदिने, होइन, मुद्दालाई कमजोर गराइदिने, त्यो खालको कुराहरू चाहिँ गरेको हामी पाइरहेको छौँ।
भनेपछि सरसर्ती हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन कानुन बनेको छ यो कानुन नै फितलो हो कि?
कानुन फितलो हो। कानुन अझै केही संशोधन योग्य कुराहरू छन्। यहाँले भने जस्तै गरी कानुनमा अझै केही प्रभावकारी कुराहरू ल्याउनु पर्नेछ। जस्तो यसको वैक्षेत्रीय क्षेत्राधिकार ग्रहण गर्दछ भनेर भनेको छ, तर बाहिर गएर अनुसन्धान गर्न पाउने व्यवस्था अहिले पनि यो कानुनमा छैन, होइन। जस्तो भारतमा घटना घटेको छ भने क्षेत्राधिकार ग्रहण गर्यो, होइन, तर क्षेत्राधिकार ग्रहण गर्दैमा हामी सम्बन्धित ठाउँबाट यदि प्रमाणहरू सङ्कलन हुन सक्दैन भने भोलि त्यो केस कमजोर हुन सक्दछ। त्यस कारणले त्यो दायरा बढाउनु पर्ने। पीडित प्रभावितहरूलाई तत्काल क्षतिपूर्तिको व्यवस्था त गर्यो, तर कहिले गर्यो भन्दा मुद्दाको अन्तिम किनारा भइसकेपछि। तर हुनुपर्ने के थियो भने तत्काल हुनुपर्ने थियो। त्यस कारण यी यावत कुराहरू अहिले पनि कानुनमा संशोधन हुन जरुरी छ भने अर्कोतर्फ जुन ऐन नियमावलीले व्यवस्था गरेको छ त्यसको प्रभावकारी चाहिँ कार्यान्वयन चाहिँ हुन जरुरी छ। जो यहाँले भने जस्तै गरी कार्यान्वयन चाहिँ फितलो छ, प्रभावकारी रूपमा कार्यान्वयन हुन जरुरी छ।
यहाँले 920 जना बोर्डरबाट फिर्ता गरेकाहरूलाई यहाँले काउन्सिल गरेर अनि आफ्ना परिवारका साथ लगाइदिनु भयो अथवा कुनै त्यस्तो काम सिकाउने अथवा कुनै त्यस्तो भनौँ न सिप सिकाउनेतिर लाउनु भयो कि के गर्नुभयो? उहाँहरूलाई चाहिँ कसरी चाहिँ घर फर्काउनु भयो?
खास गरी हामीले पहिलो त सम्बन्धित जुन जोखिमपूर्ण हुनुहुन्छ उहाँलाई नै हामीले परामर्श दिने काम गर्दछौँ। परामर्श दिइसकेपछि उहाँहरूको परिवारलाई पनि परामर्श दिने गर्दछौँ र त्यो परामर्श दिइसके पश्चात हामीले परिवारमा यदि जान चाहने र परिवारले सहज ढङ्गले लिनेमा, किनभने पहिलो प्राथमिकता परिवारलाई नै दिनुपर्ने भएको हुँदाखेरि ऐन नियमावलीले पनि त्यही कुराहरू व्यवस्था गरेर परिवारलाई मा हामी पुनर्स्थापना गर्दछौँ। र यदि कतिपय त्यस्तो हुनुहुन्छ, एकदमै जोखिममा हुनुहुन्छ, आर्थिक अवस्था छैन, अभिभावकहरू पनि विहीन हुनुहुन्छ, अभिभावकहरूले नै राम्रो केयर गर्न नसक्ने अवस्थाको हुनुहुन्छ भने त्यस्तोहरूको लागि हामीले सिपमूलक तालिमका लागि हामीले यहाँबाट सिफारिस गर्ने गर्दछौँ, जो हाम्रो केन्द्रीय कार्यालय र अन्य हाम्रो पुनर्स्थापना गृहहरू जहाँ सिपमूलक कामहरू सिकाइन्छ ती स्थानहरूमा चाहिँ सिफारिस गर्ने गर्दछौँ।
दर्शकभाइ, कार्यक्रम जारी छ। एकैछिनको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला।